नमस्ते ह्यामबर्ग, कस्तो भयो यसो? Wow, thank you so much everyone. Thank you, thank you, thank you, thank you, thank you, thank you so much.
तर पनि मेरो रेगुलर गइरहने चाहिँ 1-1.5 लाखदेखि लिएर 1 मिलियनसम्म भ्यू जाने च्यानल हो यो।
तपाईँको 90,000 अडियन्स चाहिँ काम पाए जस्तो भयो नि त होइन? 90,000 रोजगार भयो जस्तो भयो यार। 10,000।
एउटा टिम आएर बसिदिनु पर्थ्यो क्या हजुर यहाँ।
अघि एक्लै हुँदा चाहिँ रमाइलो भएको थियो भन्नु न।
बरु तिनजना हुँदा भन्दा मलाई अघि एक्लै हुँदाखेरि चाहिँ रमाइलो लागेको थियो। अहिले दुईजनासँग जब म यहाँ आएँ, सिट चेन्ज भयो क्या पछिल्लो समय, त्यहाँदेखि विरक्ति म कतिखेर त्यहाँ आइपुग्छु जस्तो भइरहेछ सर।
नो वाटर, नो पानी छैन।
के भयो? किन पानी छैन तपाईँको?
Hello guys, welcome to my another vlog. हिजो चाहिँ तपाईँहरूले हामी नेदरल्यान्ड घुमेको भ्लग हेर्नुभएको थियो। आज चाहिँ हामी बेल्जियमबाट हामी जर्मनी जाँदैछौँ। ट्रेनको यात्रा छ। आज चाहिँ ट्रेनमा जाँदाखेरि रमाइलो कस्तो हुन्छ हेरौँ के हुँदो रहेछ। र चाहिँ अब तिन घन्टा जति कति छ हेरौँ। ल दाइ, ल welcome to my vlog दाइ, मेरो भ्लगमा पनि स्वागत छ।
10 मिलियन मिस्टर बिस्टको।
Thank you, thank you.
Programme रमाइलो भयो, thank you so much, धन्यवाद।
एकदमै रमाइलो, हामी एकदम खुसी छौँ, आभारी छौँ। हामीलाई हजुरहरूले धेरै हँसाउनु भयो।
कोसिस गऱ्यौँ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दाइ।
अब welcome, thank you, see you soon guys.
होइन Program see you soon, see you soon. ल याप, ल है त अब लाग्यो ट्रेन स्टेसनतिर। 12 बजेको फ्लाइट भन्ने आउँदो रहेछ जति बेला नि, फ्लाइट होइन ट्रेनमा चट्ट। आज ट्रेनको यात्रा हेरौँ न त कस्तो हुँदो रहेछ। Let's see you. हामी चाहिँ अब चाहिँ ट्रेनमा चढ्न लागेको छौँ, ब्यागहरूभित्र राखिसक्यौँ। त्यस पछाडि हामी सर र यहाँबाट चाहिँ धेरैको यात्रा छ, लगभग ट्रान्जिट गर्दा 5-6 घन्टा जति छ। यसको कहाँ पुगिन्छ है त। ल दाइ, thank you so much, मजा आयो, नाइस टु meet you.
ल है त, शुभ यात्रा, शुभ यात्रा। ल फेरि भेट हुन्छ, फेरि भेट हुन्छ बेल्जियममा।
ल स्योर स्योर स्योर। ल आज चाहिँ ट्रेनको यात्रा हेरौँ न त कस्तो हुँदो रहेछ होइन।
कस्तो हुँदो रहेछ होइन?
फर्स्ट टाइम ट्रेनमा अलि लामो ट्राभल, सिट खोज्दै हिँड्नुपर्ने छ होइन। एउटा त भेटियो
त नि सिटै छ, भित्रै छ, बाहिर नहुनुपर्ने।
उहाँ पर, म दाइको खोजेर आउँछु नि त। ल ल ट्रेनको यात्रा चाहिँ
मजा आउँछ होला होइन?
आउला। पहिलोचोटि लामो यात्रा ट्रेनको चाहिँ यो चाहिँ अलिअलि चाहिँ चढिआएको थियो मजाले।
हो नि।
लामो यो अहिले हामी 2 घन्टा जति होला।
कति भयो घन्टा? ए म एकचोटि उसबाट सिलगढीबाट आसाम जाँदा चाहिँ लामै बसेको थिएँ यार।
ए हो, ए अँ त्यहाँ नि छ त है ट्रेन त नजिकै। म त यत्रो टाढा आउनुपर्छ ट्रेन चढ्ने जस्तो लाग्यो।
हो त, हाम्रो जनकपुरमा पनि छ नि।
अँ ठिक छ ल, दादाको उता छुट्याउनु।
खैर केही छैन। भरतजी चाहिँ हामीबाट छुट्टिएर जानुभयो।
भएन, म चाहिँ यहाँ छु है।
उहाँ चाहिँ अलिकति अहिले फरेन लभर हुनुभयो, विदेशीहरूसँग सङ्गत उहाँको उठबस भनौँ न विदेशीहरूसँग।
हो त, भाषा नि मिल्ने
मेरो छेउको अलिकति मेरो भाषा साषा मिल्ने होइन, कल्चरहरू पनि मिल्ने भयो। अनि हामी यहाँबाट निक्लिने बित्तिकै एउटा मन्दिरमा टिका लाउन जानुपर्ने छ क्या
पूजा
है। अनि आज अब एकादशी भनिरहेछन् उनीहरूले अघिदेखि,
यिनीहरूको एकादशी रहेछ आज।
त्यो भएर पनि होइन। अनमोल मालिकको फोन आयो ल एकचोटि उठाएँ।
ल ल ल उठाउँ उठाउँ, चढियो कुदौँ भनौँ।
हजुर मालिक।
ल यतापट्टि चाहिँ हाम्रो सिटमा बस्नु भएछ, तर पनि अब यता बस्नु र उता बस्नु के फरक छ त भनेर हामीले it's okay fine fine भनिदिउँ है।
होइन, सिनियर भएकोले छोडेको
सिनियर भएकोले छोडिदियो।
यही हो नि हुन त होइन।
यही हो, स्योर हो क्या यो 3:10 को ऊ त्यो ह्यामबर्ग एट गर्दा क्या। र अहिले चाहिँ हामी जर्मनी आइसकेको छौँ। जर्मनीको पनि हामी क्लोन भन्ने ठाउँमा छौँ अहिले चाहिँ, ट्रान्जिटमा क्लोन सिटीमा। अब यहाँबाट चाहिँ हामी जर्मनीको ह्यामबर्ग जाँदैछौँ। र अब यहाँ 1-1.5 घन्टा 1 घन्टा जति ट्रान्जिट छ, तल गएर कफी सफी खानु पर्ला।
आधी घन्टा
ओके सी you. आधी घन्टा, ल आधी घन्टापछि झ्याप्प चढ्ने। तल गयो भने त छ कफी सपहरू छन चाहिँ, ब्याग चाहिँ टन्नै छ नि त फेरि हाम्रो, एउटा एउटा छ। त्यस्तो छ। मेरो चाहिँ फेरि अर्को बिजोग भनेको ब्याग फुटेको छ, किन्नु पनि छ, के के हो खोइ कहाँ हो फुटेको? ए नेपालमा मात्रै होइन नि, विदेशमा पनि फुट्छ नि फुट्न त। गयो नि, गयो गयो, अब यो पनि फेर्नु पर्ने छ। ओके सही हो। के खोज्दै हिँड्नु भयो सुमन दाइ? सुमन दाइ यताबाट झर्नु भयो, म यताबाट झरेँ। सुमनजी
तिमी थियो भरतलाई त लगेर छोडिदिएर बस्छु नि सोचेँ
भयो नि, म नि यता आएको 2 दिन भन्दा नि 2 देखि 5 मिनट हेर्न आएको या तल के रहेछ यसो।
हो। कता हो के हो यार?
भरत दाइ लगेज रुङ्न पर्नु भयो,
पर्नु त भयो, अहिले उहाँ पनि हिँडिदिनु भयो भने पो ल्याङ हुन्छ त फेरि।
हिँड्नुहुन्न, एकजना त बस्नै पर्यो नि।
क्यारेक्टरमा
क्यारेक्टरमा त्यस्तो धेरै दादागिरी पनि चलाउनुहुन्न।
खोइ त नि वासरुम त के जर्मनी हो नि होइन?
अब जर्मनी, यो जर्मनीको क्लोन। अब हामी जाने जर्मनीको हाम्बर्ग। ल भित्रको ट्रेन स्टेसनहरू चाहिँ यस्तो रहेछ, ट्याक्सीहरू। बाहिर गएर एक राउन्ड चाहिँ तपाईँहरूलाई म ट्रेन स्टेसन, यहाँको ट्रेन स्टेसन देखाउँछु। अरू त अब खासै टाढा घुम्न जाने कुरो पनि भएन, अब चढेर अझै जानुपर्ने छ। कफी सफी खानलाई यताउति रहेछ अहिले। अब ए वासरुम चाहियो?
वासरुमै खोज न मुला। अँ
ल जाउँ जाउँ जाउँ।
गर्ने बेला सक तिमी कहाँ गयौ?
गइनँ नि म त, यत्तिकै खिच्न आएको।
अनि के खोजिरहेको तिमी चाहिँ? भ्लग बनाउन आएको?
के रहेछ अनि
फटाफट सकेर जानुपर्छ, मान्छेले 3:10मा त पुगिसक्यो।
3:10 भन्नलाई त धेरै छ त। परेवा, अरे परेवा
बाबु कोही आउन
नेपालबाट आएछ परेवा। दादालाई च्यापे आएछ फेरि मर्ने गरी
नराम्रो च्यापो क्या मलाई।
हो। अब भेटेन भने के भन्दा,
इङ्ग्लिस बुझ्दैन होला, मलाई बोल्न आउँदैन।
भेटेन भने 10सम्म कुर्ने, ट्रेन आउन्जेलसम्म स्योर भेटिन्छ नि त।
मरिन्छ यार, मरिन्छ यार, त्यसो भन्दैन यार।
ट्रेन स्टेसनमा हुनैपर्छ भन्ने हाम्रो हो।
अनि क्यामेरा हेरेर भेटिन्छ त?
हेरौँ, होइन म हेर्दैछु यसरी कसरी हुन्छ त,
त्यसरी कहाँ हुन्छ यार? यसरी नि, यसरी।
क्यामेरा राखेर हेरिदिउँ।
अँ हेर्नु त के
ल म ठ्याक्कै भेटाइदिन्छु। यहाँ चाहिँ अब इङ्ग्लिसमा पनि लेखिदिएको हुँदैन क्या, अब यहीँको भाषामा लेखिदिएको हुन्छ। अब यो स्ट्रक्चर चाहिँ राम्रो लाग्यो। यो के हो, यहाँको सहर देखाएको हो कि के हो कि केही थाहा हुन्न, तर पनि है कस्तो दामी पुल सुल रेल, रेल लिक बाहिरबाट घुरुरु घेरिया छ। ल हेर, ओहो हो, उयस ठ्याक्कै यस्तो सुरुङ मार्ग जस्तो रेल चाहिँ यस्तो खालको सुरुङ मार्गवाला। अघि एउटा सुरुङमा छिरिसकेपछि अर्को सुरुङमा निस्किन 5 मिनट 7 मिनट 10 मिनट लाग्दिने अरे क्या। कति लामो लामो सुरुङ मार्गहरू बनाएको रहेछ। दादा भेट्नु भएन?
मिलेन नि।
ए हो र।
अँ त्यहाँ रहनु त रहेछ, तर ऊ हो क्या,
अँ के भयो, जर्मनी भाषामै सु गर्नुपर्ने रहेछ, नेपालीमा मात्रै सु गर्न आयो नि गाह्रो भयो जस्तो लाग्यो दादालाई। आइया हो, म चाहिँ अलिक उल्टो पऱ्यो, पछाडि गुडो। अब यहाँ सिट आइहाल्यो भने अर्को देखाउने, अर्कोतिर बस्ने, नभए अब खाली छ ट्रेन। ल यो त हाम्रो पृथ्वीनारायण शाहको जस्तो छ त,
अनुहार ए
घोडामा मूर्ति के।
ल है सरहरू यसो है
ल है सरहरू, ल है राम्रोसँग गयो है सरहरू, एग्रेसन देखाएन है, देखाएन है।
देखाएन देखाएन देखाएन। एउटा फोटो खिच्यौ न कोही हाम्रो ब्रदर र मेरो।
ओके, हामी चाहिँ फेरि चाउचाउ नखाने भन्ने हुन्न है, जहाँ पुग्यो ट्रेनमा चाउचाउ मिठो।
हामी अलिक हेल्थ कन्सियस, आफ्नो भने आफ्नै भन्ने।
लु हेर्नु यहाँ फेरि खुसु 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 मुसाले जस्तो भित्रभित्रै कुरु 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 गर्ने।
बवाल मिठो हुन्छ नि हाम्रो विनोद दाईको आनन्द
मिठो हुन्छ होला यार।
बिना
यही नै ठिक छ क्या।
ल खाउँ है, मजाले खाउँ,
खेती गरिदिएपछि त अब सधैँभरि
खाना पल्केका हो।
मजाले खाउँ, मजाले। बाहिरको दृश्यहरू त्यस्तै हो। अब यो ट्रेनको सर कुदेको मात्रै देखिन्छ, बाँकी के देखिने छ र।
ए सबै यहाँ त कसैले पनि दिशा नै गर्दैन र झ्याउलाग्दो।
लिकमा
लिकको महत्त्वै घट्यो नि।
बसेको यसो लोटा लिएर बसेकोहरू हुनुपर्ने, मजा आएन।
अहिले चाहिन्छ एउटा फ्रेन्डली पनि छैन यो ठाउँमा, एक्लै एक्लै हिँडे।
आएन आएन। के हामी गइदिनु त बस्नु?
कहाँ फोटो कहाँ छ?
अँ उठ्यो लोटा बोकेर
ओहो आज भ्याउँदैन त।
हो। ल तपाईँले नभएपछि मैले पनि भ्याइनँ है।
खोला नि चल्छ होला हो र?
हो त,
तिम्रो फेरि स्केड्युल
म फेरि तपाईँले जे जे गर्नु त्यही त्यही त गरिरहेको छु नि अहिले।
हो नि, हो नि, हो नि,
चाउचाउ खाए चाउचाउ खाने, सुते सुत्ने, नसुते नसुत्ने।
हो नि, हो नि, हो।
Thank you.
के गर्नु पर्यो अरे मैले?
जाऊ न पानी लिएर आऊ, पानी किनेर आऊ प्लिज।
प्लिज।
जाऊ न, मेरो बोर्डिङ पढेको भाइ, जाऊ त।
ल ल ए नि ल ल, यिनीहरूले कहाँ बुझ्छ त इङ्ग्लिस, जर्मनी हो यिनीहरूले।
जर्मनी त्यहाँ गुड एन्ड मोर्गेन भन न जाऊ।
हजुर।
Guten Morgen, guten Morgen, guten Morgen, guten
फेरि
अनि तपाईँहरू भाउजू आउने कुरा भयो।
Morgen, guten Morgen. पानी किन्न जानु पर्यो अरे। अब हेरौँ, रेस्टुरेन्ट थोरै टाढा छैन फेरि, अब पानी किन्न हिँड्नुपर्ने। 50 युरो बोकेर हिँडेको छु, यही पनि च्यात्तै छ। पहिले यतै गएर भन्नु पर्यो। अर्को दिन त यो त यति टुप्पो गएको, अहिले चल्दैन भन्नु भने कतिचोटि आउनु म उहाँदेखि।
के गर्छ हौ, किन्दैन।
ए भनेपछि अब यो पनि लैजाऊ, तर यो देऊ नि पऱ्यो।
ल बाटो अरे, पहिले यो दिनुपर्ने रे, त्यसपछि अर्को दिने रे। हेरौँ। ओके, उतातिर रेस्टुरेन्ट छ एउटा, यहाँनिर किन्नु पर्यो। Excuse me sir, excuse me sir, can I get water?
Not now.
Not now.
Personal change.
No water, no पानी छैन।
के भयो? किन पानी पनि छैन? कपाइलो
हजुर
कपाइलो
मेरो पैसा तपाईँले किन दिनु? पानी छैन होइन, ऊ गर्नुपर्छ अरे हौ।
हजुर भन्नु
के
खै यो चेन्ज हुने बेलामा, रोकिएको बेलामा किन्नुपर्छ।
हजुर।
10 मिनट 15 मिनट पछाडि आइज भन्यो।
पानी छ ठाउँ चाहिँ
छ रेस्टुरेन्ट यस्तो बन्द के गरेर राखेको, दिएन, खै दिएन।
कस्तो नापेको व्यापारी, त्यसलाई व्यापार गर्नु छैन रे। के भन्नु गर,
व्यापार त गर्ने अरे, 10-15 मिनट पछाडि चाहिने अरे।
हो र
के गर भन त, के गर भन।
मैले excuse me, can I have some drinking water भने,
अनि त्यसले के भने?
हस्।
अनि yeah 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 but you have to come after 15 minute भन्यो। अनि सरी सरी भने, अनि अर्कै गरी बोल्यो।
पैसा 300 रुपियाँ नै थियो भन्छ नि यार, अचम्म पारे यार मलाई त।
त्यस्तो भयो है।
सबै बुङ अब यहीँ छ।
10-15 मिनटपछि जानुपर्छ है हामी
तर राम्रो लाग्यो तिमीले मैले जे भन्छु त्यही गरेको भनेछ है। I'm so happy my boy, good job.
भन्यो भने। Thank you,
त्यसरी होइन, thank you होइन, thank you.
thank you.
हो आमा बाबा, you know, I know,
Euro you know. ल त पैसा हातमा राम्रो राम्रो राम्रो। खोइ दादा, lots of money हो, उडाइदिउँ न रेलबाट यस्तरी पुरा क्रिसमा जस्तो।
lots of money भन्नुहुन्थ्यो। ए हुन्छ हजुर, उडाइसक्यो, म मुनि रेल मुनि गएर बस्छु।
रेल मुनि नै त बस्नु भएन कि पैसाका लागि।
होइन म त फेरि राजेश दाईको फ्यान पऱ्यो, हात फेरि फलामको है।
हो, लिक जहाँ खुस्किया हुन्छ त्यहाँ हजुरको हातले जोडिहाल्ने।
हजुर ज्यू ज्यू, पानी खान नपर्ला लास्ट बोर भयो।
हो नेपालीहरूलाई यार यो विद्यार्थी यार कति दुःख मानेर हिँड्दैछ।
के को दुःख मान्नु हौ? अरे खोइ छ नि, आफ्नो परिश्रम गराए
खुसी छ। फेरि कहाँको स्टेसन आयो, त्यस्तै छ। पानी किन्न गएको पनि फर्काइदियो यार।
भएर राख।
पानी किनेर आइयो अहिले चाहिँ।
अनि किन त्यो पैसा चल्यो
$7, 7 युरो जति पर्दो रहेछ दुइटालाई।
होइन? ऊ त त्यो च्यातेको पैसा चल।
चल चल, त्यही दिएँ मैले सुरुमा फर्स्टमा।
ए ठिक छ।
ल गयौँ है त, बाई बाई। छ सिट छैन भने उठाइदिने नि, हामी मात्रै किन सहने होइन टाइप। हाम्रो कति थियो अरे?
ल क्या चारचोटि पढिसकेँ मैले एउटै किताब। ल
युरोपमा आइसकेपछि लाइभ बस्न नि सिक्नु भयो नि त तपाईँले।
वेद पौडेल राक्षस हेलो भन्नुभयो। वेद पौडेललाई राक्षस भनेको होइन, राक्षस भनेको नाम आयो ठ्याक्क।
सुतौँ है सुतौँ, दिउँसो सुतिहाल्नु है दादा, बेलुका के हो के हो निन्द्रा नलाग्न नि सक्छ हामीलाई।
वेद पौडेल त बन्द भइहाल्नु भयो नि, राक्षस भनेर नाम राख्नु भएको रहेछ। हेलो भन्नुभयो, thank you.
सुत्न दिन्छ त उसले नि,
कसले
आतङ्कै रहेछ क्या लाइभ त हुन त नि।
लाग्यो त मान्छे थपिन्छन् कि भनेर रुम हो, थपिने त कुराको छँदै छैन आफ्नोले।
त्यो त अहिले कहाँ कहाँ कति बजेर यो टिकटकमा
केमा लाइभ हो दादा? ए ल ल बधाई छ अब
मनोज दाई पनि गइहाल्नुभयो। मनोज दाई जानुभयो त्यहाँदेखि, अनि आउने जाने यहाँ के रहेछ भनेर हेर्ने चेक गर्ने हिँडिहाल्नेको सङ्ख्या बढ्यो क्या।
मनोज दाई, दुबईको मनोज दाई।
रमाइलो त्यसो हजुर। अप्ठ्यारो चाहिँ भएको छैन यहाँ, तर अब अप्ठ्यारो त कुन हिसाबले हुन्छ र हजुर? अब सिट राम्रै छ, सजिलै छ हजुर। हजुर तिनजना हुँदा चाहिँ अलि रमाइलो भएन हजुर। अलि तपाईँहरूको एउटा टिम आएर बस्दिनु पर्थ्यो क्या हजुर यहाँ।
अघि एक्लै हुँदा चाहिँ रमाइलो भएको थियो भन्नु न।
बरु तिनजना हुँदा भन्दा मलाई अघि एक्लै हुँदाखेरि चाहिँ रमाइलो लागेको थियो। अहिले दुईजनासँग जब म यहाँ आएँ, सिट चेन्ज भयो क्या पछिल्लो समय, त्यहाँदेखि विरक्ति म कतिखेर त्यहाँ आइपुग्छु जस्तो भइरहेछ सर। ल ल सर, हामी मेरो मोबाइल चाहिँ अलिकति अफ अथवा केही भयो भने म कैलाशजी सुमनजीकोबाट गर्छु। हस् सर, हस् सर, हस्।
खोइ त कोही प्लिज बसिस्यो है हजुर।
फोन गरिसकेन।
ल हेर त, गाडीकै रेल रहेछ नि त यहाँ त। राम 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 राम, ल बल्ल सकियो। अब हामी एनदर स्टपमा जाँदैछौँ है त।
हिजो अनमोलकोमा कुखुराको
ओके, अबको 2 मिनटभित्रमा हामी पुग्यौँ है त। ल, ट्रेनमा कस्तो भयो दादा, मजा आयो?
मजै भयो, रमाइलो लाग्यो।
प्लेनमा रमाइलो कि?
यति धेरै लामो यात्रा चाहिँ पहिलोचोटि गरेको। तिमी र म नै चढेको थियौँ त सिडनीमा, त्यो छोटो थियो।
लामो चाहिँ फर्स्ट टाइम नै त होइन,
यति धेरै घन्टा, कति घन्टा भयो? लगभग 5 घन्टा जति भयो।
5 घन्टा जति त ट्रेनमा बसेको बसेको नै गरियो होला।
कम्फर्टेबलै रहेछ, टेबल सेबल रहेछ, ल्यापटप स्यापटप ल्याएको भए काम गर्न मिल्ने खालको एउटा होइन, टक्क यतापट्टि जुस सुस ल्याएको भए अथवा भनौँ बियरहरू लगायतका केही पेय पदार्थहरू ठ्याक्क राखेर टक्क चियर्स गरेर।
ठिक, तपाईँलाई मजा आयो?
रमाइलो आयो, रमाइलो आयो। मेन चाहिँ वाइफाईको सुविधा चाहिँ राम्रो लाग्यो मलाई। भनिदिनु तिम्रो साहुलाई यो सबै ठिकै छ।
हुन्छ हुन्छ,
अलिकति यहाँ चाहिँ यसो पानी सानी चाहिँ महँगो भयो, 6-6 रुपियाँतिर चाहिँ पानी खान सकिन्न होइन।
ल म त्यहाँ कुरा गर्छु अहिले।
अनि अरू कुरा भनेको तिम्रो साहुलाई मैले कम्प्लेन गर्नुपर्ने केही छैन। ए एउटा कुरा छ कि हामीले भेट्न किन नआएको होइन, यतिको ट्रेन चढिदिइरहेको छौँ उसको भनेपछि हामीसँग भेटेको पनि हुन्थ्यो।
अघि आएर अनि उहाँ बसेको यता ल्याइदिएन त कुदाएर, त्यही हो सब।
ए अँ हो है, तर रमाइलो भयो यार।
ए
अब तिनजना जस्तो गफ गर्दै आयो, खाली ट्रेन हुँदो रहेछ यो।
लाइफ साइफ बस्यो, त्यही हो।
बिजनेस क्लासबाट एकजनाले ल्याइदिने साथी।
ट्रेनमा मजा आउँदो रहेछ जे होस्, गाडीमा भन्दा चाहिँ यो 6 घन्टा गाडीमा भन्दा त ट्रेनमा धेरै सजिलो लाग्यो फेरि लाग्नु चाहिँ।
नेपालमा पनि यस्तै ट्रेनहरू हामीले सञ्चालन गर्नुपर्छ।
हुन्छ, पर्सि जाँदाखेरि 3जनाले त लान सकिन्छ होला एउटा पहल गरेर।
कस्तो एउटा सिङ्गल लाने, एउटा सिङ्गल सिङ्गल लाने नि।
ए, तपाईँको फेरि एउटा सिँगै चाहिने होला सायद बेग्लै, अनि मान्दैन मान्दैन।
बच्चाले मान्छ त आधीले त।
ल पुग्यो है त हामी। म लिन्छु त्यो। होइन होइन, केही भएन, होइन ठ्याक्कै आइपुग्यौँ। यहाँ आइसकेर चाहिँ बाटो क्रस, म भिडियो खिच्दै थिएँ, बाटो काट्ने बेला आइहालेछ, कुदिहालेँ। भरे भोलि खिचौँला अब।
बाबु बाटै राम्ररी काट्यो भने त पछि खिच्दा नि हुन्छ नि,
त्यो पनि तपाईँको पनि कुरा ठिक हो, तर पनि अब यसो
होइन त? जेब्रा क्रस गर्दाखेरि फोन नचलाउनु होला प्लिज।
जेब्रा क्रस गर्दा चलाइनँ मैले।
हामी सँगै जानुपर्छ दाजुभाइ। हस् ज्ञानी काली
हुन्छ हुन्छ, thank you. यहाँ पनि अलिक रमाइलो रमाइलो ठाउँहरू जस्तो लाग्यो है।
कसले थुतुनो मान्छ होला यस्तो देखेर हामीलाई
कता? अहिले चाहिँ हामी होटलमा खाजा खानको लागि आइसक्यौँ। जर्मनी चाहिँ अब यस्तो खालको छ यताउति, अब उता कस्तो छ भोलितिर अलिअलि मिलाएर घुम्नुपर्छ। पर्सिको दिन प्रोग्राम छ, त्यस्तो छ। मजाले ट्रेनमा, आनन्दले ट्रेनमा यात्रा गरेर आइहाल्यो त। निन्द्रा लागिरहेको छ टिल्ल अलिअलि, अब खाजा खाइन्छ, सुतिन्छ।
मनाइरहेको आज ठिक छ, भोलि चाहिँ मेरो
Hello, very good morning from कहाँ हो यो? ह्यामबर्ग, जर्मनी।
जर्मनी
जर्मनी ह्यामबर्गमा छौँ अहिले हामी। अब कफी खान गएको छौँ। भोलि छ प्रोग्राम र आज चाहिँ दिनभरि मस्त घुम्ने कुरा छ। के भयो अरे दाइ, एउटा एक दुई दिन बाहेक एउटा देशमा बस्दैन बस्ने बानी बिग्रिएर।
कस्तो त्यो बानी भएछ क्या है, कस्तो दुई दिनभन्दा बस्नै नसक्ने भयो। भनु बसो यस्तो
नमस्ते, म फेरि दाजुहरूलाई घुमाउन हिँडेको, पुरै युरोप घुम्ने भएँ म पनि। ह्यात्तरी सी you. यस्तै छ अब खानेकुराहरू हेर्दाखेरि मिठै छ, खाँदाखेरि झनै मिठो छ भन्ने त होला। अब गोरुज गाइज, सुँगुर्ज बाइक, चिकन्स, मटन्स, ब्रेडहरू के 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 खाएर चल्दियो चल्दियो।
गोरुज गाइज बाहेक सुँगुर बाहेक।
खै कहाँ हो, टेबल त खाली छ, यहीँ बसौँ न। ल स्वागत छ सुमनजी तपाईँलाई मेरो च्यानलमा।
Thank you हजुर, thank you हजुर।
कसरी बित्दैछ दिनचर्याहरू?
दिनचर्या एकदमै अहिले त व्यस्तताको बिच बितिरहेछ।
ए हो, ए हजुर
हेर्नु न, खायो, बिचमा कार्यक्रम पऱ्यो भने कार्यक्रम पनि गऱ्यो।
हजुर।
क्रेज हेर्नु न भुसुनाहरूले घुमिरहेको वरिपरि।
मैले पनि अब यो पछिल्लो समय यो टेलिभिजन सुरु गरेको छु।
ए के टेलिभिजन हो?
यो टेलिभिजन हजुर कैलाश टिभी स्टार्ट गरेको छु र केटिभी हजुरलाई मैले पहिलो गेस्ट आमन्त्रण गर्न पाउँदा एकदमै गौरवान्वित फिल गरेको छु।
कैलाश टिभी, केटिभी, केटिभी रहेछ तिमीले, केटिभी, केटिभी। त्यो गाई गोरु बाहेकको आइटम हो नि है यो।
Thank you.
के हो यो माथि बाहिरको गाई गोरु
छानौँ छानौँ,
बिहा हो।
ल हामी चाहिँ ब्रेकफास्टको लागि आइपुग्यौँ, ब्रेकफास्ट खान्छौँ। आज चाहिँ जर्मनीका विभिन्न ठाउँहरू घुम्छौँ अनि जर्मनीको विकास हेर्छौँ, जर्मनीको रमाइलो पक्षहरूलाई चाहिँ नजिकबाट निहाल्छौँ, रमाइलो गर्छौँ।
मेरो पनि कुरो यही हो है।
हामीसँग चाहिँ सुगम सर, दया सर लगायत हाम्रो चाहिँ इन्डियन सिआइडीको टिम नै हुनुहुन्छ। हामीलाई कुनै समस्या पर्नेवाला छैन होइन, कुनै पनि केस चाहिँ यहीँबाट दया सरले मिलाइहाल्नुहुन्छ है। कुछ त गडबड है दया इधर। खैर ल अब जाँदा जे जे हुन्छ
लागौँ लागौँ खानेतिर लागौँ। अहिले लाइभ ब्रेकफास्ट खाइहालिन्छ।
हेर न यो चाहिँ देखाउनु पर्थ्यो नि ढक तराजु,
कुन चाहिँ डक्टर राजु
ल
यो ढक तराजु क्या थाहा छैन?
एन्टिक
थाहा छ। हो त्यही त हो नि, सानोमा हाम्रो हुन्थ्यो यो, यहाँ पनि पाउँदो रहेछ
तपाईँ पुरानो
रेडियो
क्युरियोसिटी हुन्छ क्या
ए पहिला यहाँ पनि डक्टर राजुबाटै प्रयोग गरेर हुन्छ नि यसलाई
रेडियो ढक तराजु, यो के भन्छ यो के हो डाइपर कि के अरे?
सुरुवाती त त्यही भएको रहेछ नि त भन्ने एउटा सानो गऱ्यो होइन, म लिन थालेँ है साले।
हो डाइपर।
लिउँ रुत्दैन।
ल प्लिज। ए आमा लु, आफ्नो त मुख पनि सानो छ, अब खाने कसरी हो के हो।
कस्तो टेस्ट?
ल सी you. ठै भनेको। ओके ल
भगवान कैलाश कार्की।
thank you. Hamburg घुमिँदैछ अहिले चाहिँ। ह्यामबर्गको यो सहर के सहर के सिटी भन्दै हुनुहुन्थ्यो, अहिले आएपछि भनौँला, तपाईँलाई जानकारी दिउँला। यतातिर आज चाहिँ मस्तसँग घुमेर यो चाहिँ आर्टिफिसियल बन्दरगाही त भन्छ होला नि। समुद्रदेखि बाटो खन्दै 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 यहाँसम्म ल्याएर बनाएको अरे। यो चाहिँ आर्टिफिसियल अरे। अनि यहाँ चाहिँ कन्टेनरहरू सामानहरू झिक्ने ठाउँहरू रहेछ। ऊ त्यो परसम्म छ। त्यस्तो खालको सहर छ है यो चाहिँ। ओके, प्राय अब सहरहरूमा स्ट्रक्चर चाहिँ यस्तो खालको यो चुच्चोवाला स्ट्रक्चरहरू चाहिँ धेरै ठाउँमा भेटियो युरोपमा। यो केही होला यताको पनि प्राय चुच्चा चुच्चा स्ट्रक्चरहरूमा बनाइएका छन्। सबैजना व्यस्त हुनुहुन्छ, उहाँ पनि व्यस्त हुनुहुन्छ। के यो जानकारी नै भएन क्या हामीलाई यो ठाउँको विषयमा है दाइ?
अहिले के अरे हाम्रो अर्गनाइजर
फेरि हाम्रो सबैको फर्स्ट टाइम पऱ्यो नि त, त्यो भएर नि हो।
हो नि।
ए ल अहिलेलाई thank you.
ल प्रभु,
दादा के भयो अरे, के भयो अरे?
भगवान्सँग प्रार्थना गरिरहेको छु क्या 1 लाख भ्युज कटोस् भ्लगमा भनेर।
भ्लग हाल्नुभयो फेरि?
हाल यहाँ 10-11 जनाले वाचिङ गरिरहनु भएको छ। लाइभ मेरो ड्रिम प्रोजेक्ट प्रिमियर भइरहेछ अहिले।
वाह। ए भनेपछि कतिले चाहिँ हेरिदिनु पऱ्यो मेन?
हेर्न चाहिँ अब सकेसम्म धेरैले हेर्दै हुन्थ्यो, तर पनि मेरो रेगुलर गइरहने चाहिँ 1-1.5 लाखदेखि लिएर 1 मिलियनसम्म भ्यू जाने च्यानल हो यो
तपाईँको 90,000 अडियन्स चाहिँ काम पाए जस्तो भयो नि त होइन? 90,000 रोजगार भयो जस्तो भयो, 10,000 त गइरहेछ।
होइन। तर जतिले हेर्नु भएको छ ठिक छ। अब बिस्तारै भ्लग अनुसार पनि हुन्छ नि। अब बेल्जियम र बेल्जियम टु नेदरल्यान्ड भनेर हालेको छु, यो त गइहाल्छ नि स्योरै।
मेरो त 1700।
1700
आम्मा थोरै होइन, म आफैलाई छक्क लाग्छ यार, मलाई 1700ले हेरिरहनु भएको छ। वाउ,
तर लाइभ अडियन्स 1700 सम्झाउँदा कति धेरै हो।
लाइभ अडियन्स 1700 त अनि त्यो त अनि नेपथ्य कन्सर्ट भइहाल्यो नि।
धेरै हुन्छ त्यसमा।
नेपथ्यको सानो होम टाउन टाइपको कन्सर्ट त्यस्तो छ है।
अब सिप भइहाल्यो। यो चाहिँ हिँड्दै थियो, यहीँ बसिराखेको यहाँ चाहिँ।
यो चाहिँ के रेस्टुरेन्ट हो?
हजुर, रेस्टुरेन्टहरू अब त्यहाँ चाहिँ साँझमा अब विकेन्डमा चाहिँ त्यस्तो छ। अब त्यो सिपहरू आउँछ।
बोर्ड त थाहा छ हामीलाई। यो गाउँ कुन सहर, के सहर हो यो?
ठाउँ चाहिँ
लान्डेसबुर्गेन ह्याम्बुर्गको अब घुम्न आउने ठाउँमा यो पनि एउटा राम्रै ठाउँ पर्छ। अनि त्यो एल्ब हार्बरहरू भइहाल्यो, एल्ब हार्बर भइहाल्यो।
होइन, त्यो चाहिँ के हो? त्यसको खासियत चाहिँ के हो त?
त्यसको खासियत भनेको के भन्नु भयो, त्यसमा चाहिँ ओपेराहरू त्यस्तै त्यस्तै हुन्छ।
ए
सिटी भइहाल्यो।
ओके ल डेन्जरै घाम रहेछ आज चाहिँ, गर्मी फिल भयो।
घाम चाहिँ आज बवाल छ है। घाम चाहिँ आज चौपट्टै घाम लाग्यो होइन।
अब एक चरण चाहिँ यतातिर घुम्नतिर हिँड्यो। यहाँ चाहिँ अब त्यही हो, सिपहरूमा रेस्टुरेन्ट त्यस्तै त्यस्तै घुम्ने एरियाहरू रहेछ, त्योहरू छ, त्यस्तै छ है।
आउने खालको त होइन, तर घाम गाडी कहाँ राख्ने पछाडि?
पछाडि भेट्छ।
जाम खाएर वाक्क भएका कलाकारहरू चाहिँ जामले यसो मिलाइदिइहाल्नु। यस्तो चाहिँ अब जाम चाहिँ हेरिन्न भनेर बिजोग भएको छ। 2 घन्टा जति घाममा सेकिएपछि त चाट। टाढैको हो फ्लाइट दाजुको?
हजुर,
टाढैको फ्लाइट?
यसको भन्नुभयो?
फ्लाइट।
हजुर, फ्लाइट चाहिँ नेपालसम्मको हो, नेपालसम्म हामी
ठिक छ ल। अहिले चाहिँ हामी दाजुभाइले चाहिँ लगेज ब्ल्याङ्क फुटेको भएर चाहिँ लगेज किनियो। अब यो पनि लगेज फुट्यो भने चाहिँ हजुर
बनाउनु पर्ने भयो, रक्सी खाएर भए पनि। अघि भात खाएको छ नि, त्यसमा भए भ्यू राम्रो भइहाल्छ।
अब
17,000 कटिछ अनि
हेरौँ।
भ्यू हुन्छ क्या एकदम साह्रो।
हेलो, लगेज नफुट्ने मान्छे।
हेलो, ल कहाँ नफुट्नु हजुरको
ए नेपालमै फुटेको नि तपाईँको।
राति नै लगेज उ गरेर अनि अर्को साथीको
त्यस्तो छ है। ल आजको सपिङ लगेज thank you.
घडेरै आउँछ क्या त्यो पैसा मात्र नेपालमा यार, घडेरै आउँछ नेपालमा त्यो पैसा।
89। तपाईँको कति छ? 99। उयो होला तल 99।
10 रुपियाँ त बढी हो।
10 रुपियाँ जा म थपिदिउँला दाइ, चिन्ता नगर्स्यो। 10 रुपियाँ म दिउँला दाइ, नेपाली 10 रुपियाँ।
यो सबै तिमीले तिर्ने हो।
ओके, बिल्डिङ यस्ताहरू छन् है। बिल्डिङहरू हेरौँ, बिल्डिङहरू हेरौँ। अरू त के छ र देखाउनलाई? ए देखाउनलाई के छ र भनेको सब थोकै देखियो यार, भन्नु पनि भएन। यस्तो छ, यता फोटो सेसनहरू चलिरहेको छ अलिअलि। अरू त केही छैन, घुमेको मस्त घुम्यो हिँड्यो डुल्यो त्यो छ। हाम्रो यो ठाउँको नाम चाहिँ के अरे?
यसलाई चाहिँ अब के भन्छ भने चाहिँ यता आन्ध्र आल्स्टर भयो कि अरे, आल्स्टर भन्छ। अब यो चाहिँ अब यता नयाँबाल भयो, यता साइडमा न्यु युङफेन स्ट्रिट भयो होइन, यता यो भ्यालेन्टिन्स काम भयो, भयो हेम्बर्गको सेन्टर हो भनौँ न।
ए हेमबर्गको सेन्टर। अनि हामी
हबबानोफ बाहेक सपिङ गर्न आउने, घुम्न आउने, साँझमा यसो रमाइलो गर्न आउने ठाउँ हो।
ए यही नै अहिले हामी घुम्न आएको पनि यही ठाउँ होइन?
अहिले त्यता उता पारिपट्टि हो, त्यहाँ चाहिँ पानी छ, बोटहरू छ होइन, त्यहाँ साइडमा बस्ने, यसो हेर्ने, रमाइलो गर्ने।
ए ए ए ए ओके ल, धन्यवाद दाइ। यहाँ जर्मनीको लेक साइड रहेछ भन्दा नि हुने रहेछ, पोखराको लेक साइड जस्तै होइन? त्यस्तो छ ल है ल। अरू त बाँकी कुराहरू त्यस्तै हुन्। ल हो त, अब यो के हो आर्टिफिसियल बनाएर मान्छेहरूलाई एट्र्याक्ट गरेको छ जे होस्। त्यहाँ पार रेल कुदेको भइहाल्यो। लु है रात पऱ्यो जर्मनीमा नि बल्ल 9 बजेपछि रात पऱ्यो। रात परेपछि हामी पनि लाग्यौँ होटलतिर सुत्नको लागि र भोलि प्रोग्राम छ। बाँकी कुराहरू भोलि नै भेटौँला, भोलि नै गरौँला। भ्लगहरू हेरिदिँदै गर्नुहोला है त। Keep loving. ल जर्मनीको हलमा आइपुग्यो है त हामी। अहिले चाहिँ साउन्ड चेक गर्नलाई एज युजल सधैँ जस्तो यसो साउन्ड चेक गर्न भनेर आएको, यो हलमा आइपुग्यौँ। ल हेलो,
सुमन सर माइक भएपछि मात्रै बोल्नुहुँदैछ नि त, बिना माइक नबोल्नु हुँदैछ सुमन सर।
ल है यस्तो छ है। दादा एक्साइटेड?
एकदम एक्साइटेड।
फेरि एकचोटि 12 बजे पर्फर्म गर्नलाई एक्साइटेड? ठिक छ ठिक छ। भोलि हो नि हजुरको प्रोग्राम त?
हजुर
आज आएर भोलि हो।
भाइहरूको त भोलि बिहानै छ नि त, फेरि जानुपर्ने
हो त।
अच्छा,
हेलो दाजु, हेलो।
7 बजे नै छ।
7 किन हो?
9को होला।
के छ
तपाईँ एक्साइटेड?
टाइम फेरि
भोलि पर्फर्म गर्नलाई आज हेर्न आउनुभएछ त।
हाम्रो? होइन, हामीलाई चाहिँ सुमन सरहरूले हल्का प्र्याङ्क हान्नुभएको आज प्रोग्राम भनेर, भोलि हो खास प्रोग्राम चाहिँ, पालो आउँदासम्म भोलि हुन्छ होला।
12 बजे होइन त?
तर हल चाहिँ दामी लाग्यो मलाई चिटिक्क।
7 तारिक है, चिट्ट परेको रहेछ है। ल ओके, ल बाँकी कुरा त्यही नै हो। अलिअलि जर्मनी घुमिएको छ काचाकुचुक। भोलि बिहानै ट्रेन छ 9 बजे फ्रान्सको लागि। बाँकी कुराहरू हेर्दै गर्नुहोला है त। ओके, अहिले चाहिँ 2 बजिसकेको छ र हामीले ह्यामबर्गको प्रोग्राम ठ्याक्कै सक्यौँ।
ल भोलि हामी फ्रान्स जाँदैछौँ, फ्रान्सको भ्लग यहीँबाट कन्टिन्यू हुन्छ।
मजा आयो।
एउटा दुइटा चाहिँ।
ह्यामबर्गमा सकियो जर्मनी, अझै एउटा फ्रेङ्कफुर्टमा बाँकी छ प्रोग्राम जर्मनीको चाहिँ। यहाँ प्रोग्राम सकेर हामी अब 2 बजी लिएर हेलो।
होइन, यहाँ त कहिले मुनै हुँदैन रहेछ नि, कहिले पनि यहाँ चाहिँ रातै नपर्ने।
हजुर, यहाँ त न रात पर्छ न उज्यालो हुन्छ जस्तो भयो नि।
12 बजीसम्म त दिउँसो हुँदो रहेछ होइन, 1 बजेपछि अर्को दिन भइगयो।
भइगयो।
अनि देश विकासमा बेसी हुँदो रहेछ, हाम्रो सुतेर।
ओके ल सही हो। यहाँको चाहिँ सिस्टम के रहेछ भने आफ्नो प्रोग्राम गर्ने हल पुरै चिरिच्याट्ट पहिले जस्तो थियो त्यस्तै बनाइदिने, सफा गरिदिने भन्ने चलन रहेछ। यो चाहिँ एकदमै बवाल लाग्यो। अघि यहाँ जस कुर्सीहरू गन्जागल थियो, अहिले चाहिँ फेरि प्रोग्राम सकिसकेपछि सबै सफा गरेर चिरिच्याट्ट जस्तो दिएको थियो त्यस्तै नै हल जिम्मा लाउने व्यवस्था, यो चाहिँ दामी लाग्यो। र अहिले चाहिँ हामी प्रोग्राम सकिसकेर अब 4 पनि बजिसक्यो, बिहानको 4 बजिसक्यो। भोलि फेरि ट्रेनमा 8-9 घन्टा जति यात्रा गरेर फ्रान्स पुग्नु छ। अनि भ्लगहरू चाहिँ जे पाए त्यही जे पाए त्यही भइरहेको छ, त्यही भएर पनि भ्युज नआएको होला आउनलाई त, तर पनि केही छैन, हेरिदिँदै हुनुहुन्छ, हेरिदिँदै गर्नु होला, बनाउँदैछौँ, जाँगर चलाउँदैछौँ, त्यही नै हो। बाँकी चाहिँ अब यो भ्लगलाई चाहिँ म जर्मनीको ह्यामबर्गमा हुने भ्लगलाई चाहिँ यहीँ अन्त्य गर्छु। जर्मनमा फेरि पनि आउँदैछौँ हामी फ्रेङ्कफुर्टमा, त्यतातिर नि अलिअलि क्लिपहरू हालौँला। जे पाए त्यही भएको छ। यहाँको ह्यामबर्गको भ्लग चाहिँ म यहीँ अन्त्य गर्छु र भोलि चाहिँ हामी फ्रान्स जाँदैछौँ, पेरिस, त्यहाँको भ्लग फेरि आउनेछ, हेरिदिँदै गर्नु होला है त। Keep loving, keep laughing, bye bye. Wow.